मंगोल नेसनल अर्गनाइजेसनले किन यसरी गाउँ गाउँ जाउँ, मूलबासी मंगोल जगाउँ, यो अभियानहरू, यो प्रशिक्षण कार्यक्रमहरू किन राख्दैछ हैन, के को लागि हो त भन्दाखेरि हिजो हामीलाई पनि केही थाहा थिएन हैन। हिजो हाम्रो ठाउँमा पनि लगभग पहिल्यैदेखि 45-46 सालदेखि नै मंगोलको कुराहरू त उठेको अरे, तर त्यतिखेर त हाम्रो जन्मै भएको थिएन। तर पछाडि आजभन्दा 8-9 साल अगाडि हाम्रो अग्रज केही साथीहरूले, दाईहरूले यो मंगोलको कुरा गरिरहँदाखेरि मलाई पनि यस्तो लाग्थ्यो कि ए यो केटाकेटीहरू जस्तो के नकल गरेर आएको होइन, के यो कुरा गरेको, एक दुईजना कुदेर होइन, एक दुईजनाले झन्डा बोकेर यता कुरा गरेछ उता कुरा गरेछ, बाहुन छेत्रीको कुरा गरेछ जस्तै लाग्थ्यो मलाई पनि। तर मलाई चाहिँ यो मंगोल शब्दले कता कता छुन्थ्यो। फेरि किन छुन्थ्यो भन्दाखेरि मंगोल भन्ने शब्द सुन्ने बित्तिकै कतै मै पो हो कि जस्तो लाग्थ्यो क्या मलाई चाहिँ हैन। त्यतिखेर पनि भन्थे साथीहरूले, अब धेरै कुरा नसुने पनि अब अलिकति कुरा कम्ती कुरा त सुनिहालिन्छ कार्यक्रम गरिरहँदाखेरि। मंगोल भनेको चाहिँ आँखा चिम्से नाक थेप्चे रे भनेर भन्दाखेरि अरे म पनि आँखा चिम्से नाक थेप्चे नै हो, राई लिम्बू तामाङ गुरुङ मगर पर्छ अरे, बाहुन छेत्री बाहेक अरू चाहिँ मंगोल अरे भन्दाखेरि हो हामी मंगोल हो त नि। तर यो कुरोले त मलाई छुन्थ्यो। यसै गर्दा बिस्तारै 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 मंगोलको पर्चाहरू पनि पढ्न पाइयो, मंगोलको किताबहरू पनि पढ्न पाइयो। त्यहाँनिर के भेटियो त भन्दाखेरि साँच्चै नै हामी चाहिँ दमनमा, शोषणमा सधैँ पनि हामी चाहिँ हामीलाई उनीहरूको नीति नियमले हली र नोकर मात्रै बनाएको पाइयो त। पढ्दा पनि त्यही पाइयो, व्यवहारमा पनि त्यही पाइयो, नेपालको सरकारले पनि हामीलाई त्यही भनिरहेको छ। अरे यो भन्दा सत्य कुरो त अरू त छैन त फेरि। अनि यस्तै कार्यक्रमहरूमै बुझ्दै जाँदाखेरि अनि मंगोल भनेको के रहेछ त भनेर गहिरो अनुसन्धानतिर लाग्यो। त्यहाँदेखि मंगोलको अझै पनि पर्चाहरू सुन्नु पाए हुन्थ्यो, मंगोल भनेको के हो बुझ्न पाए हुन्थ्यो जस्तो लाग्दै गयो। वास्तवमा मंगोल चाहिँ के रहेछ त भन्दाखेरि तपाईँ हामी चाहिँ यो संसारमा तीन वर्णको मान्छेहरू रहेछौँ होइन। हामी चाहिँ तीन वर्णको मान्छेहरू को को रहेछौँ त भन्दाखेरि जस्तै कि इङ्ग्लिसमा मेन भन्छ, MAN main, main मान्ने मान्छे, मानव जे गरेर पनि अब मेन भनेको चाहिँ मान्छे, मानव जे भन्दा पनि भयो। मेनको फुल फर्म चाहिँ के रहेछ त भन्दाखेरि एमबाट मंगोल, एबाट आर्यन र एनबाट निग्रो रहेछ हैन। संसारमा चाहिँ मान्छेहरू तीन वर्णको उत्पत्ति भएर रहेछ त। यो फेरि मंगोल नेसनल अर्गनाइजेसन, गोपाल गुरुङ, यो मंगोलमा हिँड्ने नेताहरूले भनेको कुरा होइन रहेछ फेरि। यो चाहिँ भनेको मानव शास्त्र, मानवहरूको खोज तलास गर्ने वैज्ञानिकहरूले रिसर्च गरेर पत्ता लगाएको कुरा रहेछ फेरि। अनि मेन भन्ने मंगोल भन्ने, अब मंगोल चाहिँ को रहेछ त हैन? मंगोल चाहिँ अब यो संसार त ठुलो छ, मंगोल चाहिँ को रहेछ त भन्दाखेरि यो देशमा चाहिँ बाहुन छेत्री बाहेक, मजाले अब सर्टकटमा बुझ्नु पर्दाखेरि बाहुन छेत्री बाहेक अरू जात जाति जति पनि जात जातिमा विभाजन भएर बसेका छौँ हामी, राई लिम्बू तामाङ गुरुङ मगर कोचे मेचे धिमाल इत्यादि, हामी चाहिँ सजिलो तरिकाले बुझ्नु पर्दाखेरि आँखा चिम्से नाक थेप्चे रातो पहेँलो वर्ण भएको मान्छे चाहिँ मंगोल अस्तित्वको रहेछ हेर्नुहोस् है। अनि नेपालमा त हामी ल संसार त ठुलो छ, अरू पनि त मान्छे छ फेरि, अरू देशमा पनि मान्छे बसेछ। अनि अरू देशमा चाहिँ मंगोलहरू को रहेछ त भन्दाखेरि अब जस्तै कि हामी जस्तै, हेर्नुहोस् है तपाईँलाई पनि थाहा छ फेरि, चाइनामा हामी जस्तै छ, कोरियामा हामी जस्तै छ, थाइल्यान्डमा हामी जस्तै छ, फिलिपिनमा हामी जस्तै छ होइन। एसिया महादेशमा बसोबास गर्ने मान्छे, एसियामा चाहिँ उत्पत्ति भएको मान्छेहरू चाहिँ मंगोल भनेर त्यहाँनिर त्यसरी परिभाषा गरेको छ हैन। उनीहरूले खोज तलास गरेर नै भएको, तपाईँ हामी यसो बोलेर गरेको होइन यो चाहिँ फेरि होइन, रिसर्च गरेरै भनेको। अनि ए भनेको आर्यन, आर्यन भनेको चाहिँ को रहेछ त? आर्यन भनेको चाहिँ नेपालमा चाहिँ ठ्याक्कै बुझ्नु पर्दाखेरि बाहुन छेत्री भनेर बुझ्दा भइगयो फेरि हैन। बाहुन छेत्री यिनीहरूको चाहिँ वर्ण कस्तो हुन्छ त भन्दाखेरि आँखा ठुल्ठुलो, अलिक गारिएको, नाकहरू लामो लामो, हाम्रो भन्दा पनि शरीरमा उनीहरूको चाहिँ रौँ अलिक ज्यादा मात्रामा आउने सेतो वर्णको मान्छे, यिनीहरू भनेको चाहिँ आर्यन नस्लको मान्छे रहेछ क्या, आर्यन अस्तित्वको मान्छे रहेछ यिनीहरू चाहिँ। नेपालमा त बाहुन छेत्री, अब अन्य देशमा चाहिँ को भन्दाखेरि युरोप महादेशमा जस्तै कि डेनमार्क, अस्ट्रेलिया होइन, स्विडेन, यो युरोप कन्ट्रीमा उत्पत्ति भएको मान्छे, युरोपमा चाहिँ युरोप महादेशमा बसोबास गर्ने मान्छेहरू चाहिँ आर्यन नस्लको भनेको छ।
हेर्नुहोस् है। अनि अर्को आयो निग्रो। निग्रो चाहिँ को रहेछ त? नेपालमा त छैन, फेरि हामी दिएको छैनौँ होइन, नेपालमा छैन निग्रो चाहिँ। निग्रो भनेको चाहिँ हप्सी। अलिक तपाईँहरू हामीहरू अलिक छिटो हप्सी भन्दाखेरि नाम सुनिरहेछौँ नि त होइन। हप्सीहरू चाहिँ निग्रो रहेछ। उनीहरू चाहिँ भनेको कपाल घुङ्रिङ परेको, ओठहरू ठुलो ठुलो, अलिक कालो कालो, डबल हाँडेहरू, यत्रो यत्रो ज्यान भएकोहरू होइन, यिनीहरू चाहिँ निग्रो वर्णको रहेछ क्या। अनि यिनीहरूको उत्पत्ति चाहिँ कहाँ भयो त भन्दाखेरि अफ्रिका महादेशमा। यसरी तीन वर्णको मान्छेहरू हामी उत्पत्ति भएको छौँ होइन। अब तिनवटा अस्तित्वमा त छौँ, तर हामीलाई अस्तित्व भनेकै थाहा छैन फेरि होइन। मङ्गलले मात्रै भन्छ यो त, फेरि मङ्गलको कुरा हामी सुन्दैनौँ फेरि होइन। मङ्गल आउने बित्तिकै बरु सुत्छौँ एकछिन होइन, ए हामी को हुनुहुन्छ हौ घरमा भन्यो, हामी गरेर उठ्यो होइन, बरु सुन्यौँ नि त मङ्गलको त। अरूको त अब नेताहरू ठुल्ठुलो, अब ठुलो लाग्छ हामीलाई अरू आउने बित्तिकै, तर मङ्गलको आउँदाखेरि चाहिँ नआइदिए पनि हुन्थ्यो जस्तो हुन्छ नि त होइन। हामी यो ठाउँमा 17-18 चोटि मै आइसक्यो होला, त्यो त कम्ती पो भयो होला होइन, झन्डै 50-60 चोटि त आइसक्यो होला होइन। तर पनि आज यो भेला देख्दा खुसी लागेको छ, यतिको भेला आउनु भएको छ, मङ्गलको कुरा सुन्नु आउनु भएको छ होइन। कति त अब धेरैचोटि पनि भेट भएको मान्छेहरू पनि हुनुहुन्छ होला। तर यसरी अस्तित्व भनेको चाहिँ के रहेछ त भन्दाखेरि हाम्रो मङ्गल रहेछ, तर अस्तित्वै थाहा छैन होइन। जस्तै अस्तित्वको म एउटा तपाईँहरूलाई के दिन चाहन्छु भन्दा, जस्तै अस्तित्व चाहिँ कसरी हाम्रो अस्तित्व चाहिँ महत्त्वपूर्ण छ भन्दाखेरि नि, जस्तै कि खोर्सानी होइन, नेपालमा खोर्सानी भन्छौँ, त्यही खोर्सानी चाहिँ इन्डिया गयो भने के भन्छ त? मिर्ची भन्छ होइन, नाम परिवर्तन भयो नि त होइन। अब त्यही खोर्सानी अमेरिकामा लग्यो भने फेरि चिल्ली हुन्छ त्यो होइन। खोर्सानीको नाम देश फरक, नाम फरक, तर खोर्सानीको अस्तित्व चाहिँ के हो भन्नुहोस् त? खोर्सानीको अस्तित्व के हुन्छ होला? पिरो हो नि त होइन। पिरो थिएन भने त्यसको अस्तित्व हुन्छ खोर्सानीको? हुँदैन नि। हो, खोर्सानीको अस्तित्व पिरो भने जस्तै नै तपाईँ हाम्रो आँखा चिम्चे नाक थेप्चेको अस्तित्व भनेको मङ्गोल हो होइन। मङ्गोल छैनौँ भने तपाईँ हामी मानवै होइनौँ। मानव बन्नलाई मङ्गोल अस्तित्वमा रहनुपर्छ। जस्तै आज नेपालको संविधानमा नै बाहुन छेत्रीलाई खस आर्य भनेर लेखिसकेको छ, तर तपाईँ हामीलाई चाहिँ त्यही संविधानमा के लेखे त भन्दाखेरि मङ्गोल हुनुपर्ने ठाउँमा आदिवासी जनजाति लेखियो। हेर्नुहोस् है, अब यो देशको हामी मूलवासी, यही देशको उत्पत्ति भनेर चाहिँ साइन्सले, मानवशास्त्रहरूले है, विज्ञानले खोजेर हामीलाई पत्ता लगाइरहेछ, पुष्टि गरिरहेछ, प्रमाण पनि छ हामी यो देशको मूलवासी भनेर। तर हामीलाई संविधानमा के लेखिदियो त भन्दाखेरि आदिवासी जनजाति लेखिदियो। अब हेर्नुहोस् है, अब आदिवासी जनजाति भन्दा हिजो त हामीलाई खुसी लागेको थियो नि, अब मूलवासी भनेको के हो, अस्तित्व भनेको के हो थाहा नपाउँदाखेरि त हामी पनि गर्व गर्थ्यौँ आदिवासी भन्नु पाउँदाखेरि। आदिवासी भन्दाखेरि हामीलाई के मात्रै बुझाइदियो भन्दाखेरि राई लिम्बू तामाङ गुरुङ मगर कोचे मेचे धिमालहरू तिमीहरू चाहिँ आदिवासी है भने, अरे हामी त होइन सबै दाजुभाइ रहेछौँ, हामी त एउटै रहेछौँ भन्दा अब मिलेको नराम्रो हो त, राम्रो हो नि। अनि त्यही हामीले चाहिँ खुसी लाग्यो होइन, अब जब नबुझ्दा। तर आदिवासीको अर्थ के रहेछ त? आदिवासी भनेको के हो भन्दाखेरि त आदिवासी भनेको त आदिम कालदेखि बस्दै आएको, तर कतैबाट आएको, तर बाहिरबाट आएको बासी भन्नु खोजेको नि। जस्तै कतैबाट आएर बसोबास गरेको आदिम कालदेखि सुरुको बासी भनेर त्यहाँनिर परिभाषा गर्छ। तर यहीँको उत्पत्ति नभएर अन्य कुनै ठाउँबाट बसोबास गरेर आएको मान्छे आदिवासी भन्छ। हेर्नुहोस् है, तपाईँ हामी कहाँबाट आएको छ? कुनै प्रमाण छ? छैन नि होइन। हो। अनि अर्को हामीलाई के भन्थ्यो? जनजाति। जनजाति भनेको त के हो फेरि? अब जनजाति भनेको त सिधा हिसाबमा बुझ्नु पर्दाखेरि भाषा, धर्म, संस्कार, संस्कृति, जग्गा जमिन, देश केही नहुने मान्छे भन्नु खोजेको जनजाति भनेको त। जन मन गरेर खाने मान्छे भन्नु खोजेको। हेर्नुहोस् है, जन मन गरेर खाने मान्छे भन्नु खोजेको, केही नहुने मान्छे भन्नु खोजेको। तपाईँ हामी तर जनजाति भन्दा पनि खुसी भयौँ, हाँस्यौँ होइन, रमायौँ, तर त्यसको असर अहिले नपर्ला हामीलाई, ठिक छ। तर अबको केही 30-35 वर्ष पछाडि जसरी चाहिँ हिजो तपाईँ हाम्रो आँखा अगाडि छ नि, भुटानबाट चाहिँ हाम्रो दाजुभाइलाई चाहिँ लखेट्यो नि, त्यहाँदेखि लखेटेनहरू भन्नुहोस् त। भुटानको शरणार्थी यिनीर बर्ने शिविरमा आएर बस्यो अरे, त्यहाँनिर शिविर बनाएर बस्यो अरे भनेर तपाईँ हामीले प्रत्यक्ष यहाँनिर हामी दर्शीहरू छौँ। हो, भुटानमा किन खेदाइयो त? भुटानमा पनि हाम्रो मान्छेहरू सयौँ वर्ष बसेर त्यहाँनिर हाम्रो मान्छे राई लिम्बूको हो, त्यहाँनिर चाहिँ जग्गा जमिन थिएन कि, धन सम्पत्ति थिएन कि, गाडी घोडा थिएन कि, सबै थियो। तर एउटा टेकनाथ रिजालको कुरामा लागेर उनीहरूले पनि त्यहाँनिर आफ्नो अधिकार खोज्न थाल्यो। तर भुटान भनेको कसको हो त? भोटेहरूको हो नि त। त्यहाँको मूलवासी भनेको को त भन्दाखेरि भोटेहरू। हामी राई लिम्बू तामाङ गुरुङ मगर बाहुन छेत्री त होइन त्यहाँको मूलवासी हो। त्यहाँनिर चाहिँ हामीले हक अधिकार जमाउनु खोजेको कारणले गर्दाखेरि त्यहाँको भोटेहरूले हाम्रो मान्छेलाई खेदायो, खेदायो, खेदाएन होइन? साँच्ची छ नि यो इतिहास हो। यस्तै तपाईँ हामीले पनि आज आदिवासी र जनजाति स्वीकार्यौँ भने त्यो भुटानको जुन कुरा यहाँनिर दोहोरिँदैन भन्ने कुरा हुँदैन, भोलि दोहोरिन्छ। अहिले त नदोहोरिला, तर हाम्रो आउने सन्तानहरूलाई यो कुरो दोहोरिनु सक्छ। अहिले नै हामीले यसलाई चाहिँ विचार पुर्याउनुपर्छ। अनि अर्को कुरो के छ भन्दाखेरि मैले अघि भर्खर मात्रै न्युजमा पनि देखेको थिएँ होइन, भुटानबाट खेदाएको रहेछ शरणार्थी, त्यो राई हुनुहुन्थ्यो, हाम्रो बुवाकै उमेरको हुनुहुन्थ्यो, बाजेको उमेरको होइन, बिचरा रुँदै हुनुहुन्थ्यो क्या, खै कहाँनिर पो त्यो पश्चिम खै कता गएर बस्नु भएको रहेछ, सानो यत्रो जग्गा दिएको रहेछ, किन रुनुभएको भन्दाखेरि चाहिँ अब छिमेकीकोमा कुखुरा जाँदा पनि कराउँछ होइन, एउटा सानो सुँगुर पाल्यो भने पनि रिसाउँछ, के गर्नु यत्रो जमिनमा हामीले के गर्नु भनेर। हाम्रो भुटानमा त घर थियो, जग्गा थियो, जमिन थियो, धन सम्पत्ति थियो, सबै थियो, तर छोडेर आउनु पर्यो त के गर्नु अब होइन, अब यस्तै रहेछ जिन्दगी भनेर रुँदै हुनुहुन्थ्यो क्या, कस्तो नरमाइलो लाग्यो। हो, तपाईँ हामीले पनि आज आदिवासी जनजाति स्वीकार्यौँ भने भोलि त्यो दिन हाम्रो छोराछोरीले भोग्छ, अवश्य भोग्छ होइन। तर आज हामी मङ्गोलले के भनिरहेछौँ भन्दाखेरि हामी यो देशको मूलवासी हो, भूमिपुत्र हो, यो देशको मालिक हो, हामी यो देशको आदिवासी जनजाति होइन। आदिवासी जनजाति भनेको त ती हिजो हामीसँग प्रमाण छ नि त, बाहुन छेत्रीहरू हिजो 1495 मा नेपाल छिरेको भनेर त मङ्गोलको यहाँ मात्रै होइन, ठुलो ठुलो आमसभामा पनि भन्छौँ नि त हामी त, हिजो 1495 मा छिरेको बाहुनहरू, त्योभन्दा उताको इतिहासै छैन बाहुन छेत्रीको यहाँनिर भनेर।
The Bluetooth device is ready to pair.
तर त्यत्रो शासन सत्ता उनीहरूको हातमा आउँदाखेरि, प्रहरी प्रशासन सबै उनीहरूको हातमा आउँदाखेरि हामीले चाहिँ त्यत्रो आमसभामा, खुल्ला आमसभामा बाहुन छेत्री हिजो 1495 मा छिरेको भन्दाखेरि हामीलाई हत्केरी लगाएर चाहिँ जेल लानु पर्थ्यो कि पर्दैन थियो? पर्थ्यो नि। कुटपिट गर्नु पर्थ्यो कि पर्दैन? तिनीहरूले बन्दुक हान्ने हामीलाई मार्नु पनि सक्थ्यो नि होइन, तर किन सक्दैन त? सत्य छ नि त यो त फेरि होइन, इतिहास छ, सत्य छ। त्यस कारणले गर्दाखेरि बाहुन छेत्रीले हामीलाई त्यो सत्य भएको कारणले गर्दाखेरि उनीहरूले हामीलाई केही गर्न सक्दैन। आज नेपालमा तपाईँ हामीले कतिवटा शासन हेऱ्यौँ होइन, शाह शासन हेऱ्यौँ, राणा शासन हेऱ्यौँ, पञ्चायत होइन, राजतन्त्र हेऱ्यौँ, अहिले आएर बहुदल पनि हेर्दैछौँ, सबै हेऱ्यौँ नि होइन। देशमा बहुदल आयो, अन्य विभिन्न पार्टीहरू खोलियो, तर तपाईँ हाम्रो अधिकार, तपाईँ हाम्रो सुखको दिन, तपाईँ हाम्रो भावी सन्तानको भविष्य, यो देशको विकास भयो त? भएन नि होइन। यो देशमा जति पनि पार्टीहरू छ, जति पनि झन्डाहरू छ, जति पनि चुनाव चिन्हहरू छ, उनीहरू फरक फरक होस्, पार्टी फरक होस्, पार्टीको नाम फरक होस्, झन्डा फरक होस्, चुनाव चिन्ह फरक होस्, तर उनीहरूको लक्ष्य र सिद्धान्त, उनीहरूको सिद्धान्त, लक्ष्य, उद्देश्य, चाहना भनेको चाहिँ तपाईँ हामी आँखा चिम्से नाक छेप्सेलाई चाहिँ कसरी यहाँनिर शासक यहाँनिरलाई चाहिँ कसरी शासित बनाउन सकिन्छ, यिनीहरूलाई चाहिँ कसरी गरिब र कङ्गाल बनाउन सकिन्छ, यिनीहरूलाई चाहिँ सधैँ किन कहिलेसम्म हामीले हली र नोकर बनाउन सकिन्छ भन्ने मात्रै हुन्छ उनीहरूको उद्देश्य।
Connected successfully.
नत्र भने नेपालमा चाहिँ एमाले भन्यो होइन, एमाले भने कम्युनिस्ट, कम्युनिस्टको शासन कस्तो हुनुपर्ने होइन, यहाँनिर चाहिँ काङ्ग्रेसको शासन कस्तो हुनुपर्ने, फरक फरक हो नि उनीहरूको।
उनीहरूको चाहिँ एजेन्डा, उनीहरूको पार्टी अनुसार कम्युनिस्ट भनेको समाजवाद फैलाउने हो, होइन? धनी गरिब कोही नहुने, एक सराबर हुनुपर्छ, एक लेभलको हुनुपर्छ भन्ने हो नि त। तर के भयो त? भयो त त्यो? भएन नि। किन हुँदैन भन्दाखेरि यहाँनिर चाहिँ उनीहरूको पार्टीको सिद्धान्त के छ, नीति के छ, नियम के छ, त्यसमा केही फरक पर्दैन। उनीहरूको सिद्धान्त, उनीहरूको लडाइँ भनेको चाहिँ सधैँ पनि वर्णभेदीको लडाइँ हुन्छ, होइन? यहाँको वर्णमा उनीहरूको लडाइँ हुन्छ। उनीहरूको वर्ण भनेको आर्यन हो, हाम्रो वर्ण भनेको मंगोल। आर्यन र मंगोलको बिचको लडाइँ उनीहरूले गरेको लडाइँ भनेको वर्णको लडाइँ हो। तर हामी त के छ, हामी त अब अहिले खाएर भरे के खाउँ भन्ने अवस्था छ। त्यहाँसम्म कहिले सोच्न सक्ने हामीले, होइन? गाह्रो छ हामीलाई। तर पनि गाह्रो छ भन्दै पनि अब गाह्रोमा सधैँ गाह्रोमा बाँच्न त भएन नि त। अब हामीले त परिवर्तनको लागि हाम्रो बाजे बाउदेखि हामीले के के गर्दै आयौँ भन्दाखेरि अब यो देशमा चाहिँ एमालेबाट हुँदैन रहेछ, अब काङ्ग्रेसमा जानुपर्ने रहेछ, अब काङ्ग्रेसमा हुँदैन राप्रपामा जानुपर्ने रहेछ, होइन भनेर हाम्रो बाउ बाजेदेखि नै हामीले पार्टीहरू फेर्दै फेर्दै आयौँ क्या, होइन? परिवर्तन चाहिएको नि त हामीले, तर परिवर्तन पायौँ त हामीले? पाएनौँ नि। हामीले पायौँ त सधैँ पनि दुःख। यहाँनिर भोलि लाग्छ मलाई यो ठाउँमा विदेश नगएको घर छैन होला, होइन? घर चलाउनुलाई विदेशै जानुपर्छ हामी। यस्तो छ विडम्बना यो देशको। अनि नेपालमा अहिलेसम्म हामीले के छ भन्दाखेरि नेपाल संसार चाहिँ यस्तो छ अरे क्या, संसार चाहिँ भगवानको मुठीमा छ अरे, होइन? भगवान चाहिँ फेरि मन्त्रको मुठीमा छ अरे। अनि मन्त्र चाहिँ फेरि कसको मुठीमा छ भन्दाखेरि बाहुन छेत्रीको मुठीमा छ अरे क्या। तर अहिले मन्त्र त केही लाग्दैन, अहिले त फेरि यन्त्रको युग आएको छ फेरि अब। त्यस कारणले गर्दाखेरि अब हिजो मन्त्रको युगमा जे भयो भयो, अब यो यन्त्रको युगमा तपाईँ हामीले अब बुझ्नुपर्छ।